अब चाहिँ ढुक्क छु आला। अब सुतेर भिडियो बनाऊ कि उठेर भिडियो बनाऊ कि नाचेर भिडियो बनाऊ कि कसरी भिडियो बनाऊ। बेबो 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 बेबो। Hello guys, welcome welcome back to my YouTube channel. This is me Naina is Naina, तपाईहरुकै झुत्री झाम्री दिदी। सो नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेकी छु साथीहरू। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथ आज काठमाडौँमा एकदमै राम्रो घाम लागेको छ। मैले चाहिँ बिहान बिहानै नुहाइसकेँ। यो घाउ हेर्नु न साथीहरू, कसको आँखा लाग्यो। आँखा त कसको लाग्थ्यो होइन, तर थुक छिटा पऱ्यो कि के भयो, त्यही भएर यस्तो पाकेको छ। सन्चै हुँदैन भने कालो मोसो लगाएपछि सन्चो हुन्छ, भाँडाको कालो मोसो लगायो भने सन्चो हुन्छ भनेर भन्नुभयो एकजना दिदीले। त्यो मोसो पनि लगाएँ, सबै थोक लगाएर हेरिसकेँ, अह थुक छिटो परेको हो कि सायद के भएको होइन, यस्तो भएको छ। अनि कुरालाई कन्टिन्यू गर है साथीहरू। अब बेबोको भिडियो फाइनली आइसक्यो। अस्ति मैले जुन जुन कुराहरू हजुरहरूसँग सेयर गरेको थिएँ होइन, चोरले चोरेकोदेखि धम्की लिएको दिएकोदेखि लिएर होइन, सस्पेन्ड, त्यो आइडी सस्पेन्ड नभएको रहेछ, त्यो चाहिँ अब बेबोले आफैले भनिसकेकी छिन्। अनि चोरले फेरि अर्को मोबाइल पनि चोरिसकेछ बेबोको। यो कति आँटिलो हो, कस्तो बारीबाट छिरेर कुरेर होइन, मान्छे कतिखेर टोयलेट जान्छ भनेर त्यसो गरेर चोरको दिमाग के। अनि त्यसपछि फेरि खुलेयाम उसले सरेयाम तेरो के के चोरी हुँदैछ देखिस् भनेर धम्की दिनु कहाँसम्मको यो। अब प्रशासनमा पनि गइसकेको कुराहरू सबै कुराहरू अब त्यति राम्रोसँग इन्क्वायरी भइसकेको छैन भनेर बेबोले भन्दै थिइन् होइन। अनि त्यसपछि अब यो बितिसकेको कुरालाई हामी छोडौँ है साथीहरू। जसले मलाई होइन जतिखेर 6 बजे अब बेबोको भिडियो आउँछ भनेर इन्फर्मेसन मिलेको थियो, त्यतिखेर मैले म जस्तै तडपिने साथीहरूलाई चाहिँ म इन्फर्म दिन्छु 6 बजे बेबोको भिडियो आउँछ ढुक्क भएर बस्नु भनेर। किनकि त्योभन्दा पहिला मैले 19 गते 19 तारिक या 20 तारिकमा आउँछ बेबोको भिडियो भनेर भनेको थिएँ होइन। मान्छेहरूलाई त हुन्छ नि त, मलाई पनि लागिसकेको थियो आज पनि भिडियो आएन ला भनेर, त्यस्तो भइसकेको थियो कि 19 तारिकमा पनि त्यस्तो भयो, 20 तारिकमा त आउँछ कि भनेर म अन्तिममा 20 तारिकको इन्तजारमा थिएँ। फाइनल्ली हिजो अब भिडियो त आउने भयो, 6 बजे आउने भयो भनेर जानकारी गराइयो। म फुर्सदमा पनि थिएन साथीहरू, त्यतिखेर बिजी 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 थिएँ होइन। अनि त्यति न्युज देख्ने बित्तिकै, उनको त्यो म्यासेज देख्ने बित्तिकै मैले चाहिँ साथीहरूलाई म सान्त्वना दिलाइदिन्छु, आज चाहिँ 6 बजे आउँछ भनेर भनिदिन्छु भनेर मैले 1 मिनटको भिडियो बनाएर फटाफट डाउनलोड गरिहालेँ। त्यसपछि 6 बजिसक्यो, 6:30 बज्यो, भिडियो त आउँदैन। अनि बेबोले अलिकति ढिला हुने भयो, नेट प्रब्लम भएर मेरो चाहिँ भिडियो अपलोड भइरहेको छैन भनेर पनि भन्दै हुनुहुन्छ। यता मलाई साथीहरूले चाहिँ सोधेको सोधै तिमीसँग यस्तो एक्सपेक्ट राखेको थिएन, तिमी यति झुट बोल्छौ भनेर भ्युजको लागि यतिसम्म गिर्छौ भनेर हामीले सोचेका पनि थिएन, यता कता भनेर। अब पछि त आउने नै भयो नि होइन, अभियसली मान्छेहरू इन्तजारमा छन् भिडियो कतिखेर आउला कतिखेर हेरौँला भनेर, हो कि नै। अनि त्यसपछि मैले रिप्लाई दिँदैछु, बच्चा यता रुँदैछ, खाना पकाउने समय हुँदैछ बेलुकाको, आमा मामा मलाई त यो दुलो जाँदैछु, त्यो कुना जाँदैछु, यता जाँदै छटपट्टि भयो क्या, भिडियो अपलोड भइरहेको छैन, उता बेबोले म्यासेज गरेको गरे गरेछ। अनि त्यसपछि यता साथीहरूले कमेन्ट हानेको हानेको, खै त खै त खै त भिडियो भन्दैछन्। अनि त्यसपछि रिप्लाई गर्दैछु, प्लिज ट्रस्ट मी प्लिज होइन, मैले झुटो बोलेको छैन, आउँछ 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 भन्दैछु। आफू पनि आत्तिसकेँ नि त, अब 1 घन्टा 2 1.5 घन्टा आधी घन्टा त्यो क्रस हुँदै गएको छ हुँदै गएको छ, भिडियो अपलोड हुँदैन, अपलोड भइरहेको अवस्थामा पनि यो प्रोसेसिङ भइरहेको छ भनेर बेबोले त्यो पनि उसमा इन्स्टामा के भनिराखेको छ होइन, भोइस रेकर्ड पठाउँदैछ साथीहरू, छ्या यो के अरे मेरो भिडियो अपलोड हुनै समय लागेको छ, नेट प्रब्लम भएर यता कता भन्दैछ होइन। अनि त्यसपछि म उता बेबोको कुरा सुनेर ढुक्क छु, अब त आउँछ अब त आउँछ, नेट सालालाई गाली गरेको गरेँ। फेरि हेर्नु ओह्रालो लागेको हरिणलाई बाछाले पनि खेद्छ भने जस्तै जतिखेर मान्छेलाई समस्या परेको हुन्छ त्यतिखेर जहाँतैबाट के त्यो समस्याले चाहिँ घेरेर राख्दो रहेछ क्या। त्यतिखेरै उनको नेट पनि प्रब्लम हुनु यता कता होइन। जति समय मलाई यो बच्चा जन्माउँदाखेरि व्यथा लागेन होला, त्यति समय चाहिँ यो हाम्रो बेबोको भिडियो अपलोड हुन लाग्यो साथीहरू। राम राम, म त तनावमा यता साथीहरूलाई भनिहालेँ 6 बजे आउँछ भिडियो भनेर, 6 बजे आउने नामै लिँदैन। कमेन्टको रिप्लाई गर्दैछु साथीहरू, मैले धेरै धौधौ गरेर कमेन्टको रिप्लाई गरेको। हे भगवान, बच्चा यता रुँदैछ, खाना खोज्दैछ, खाना पनि बसालेको छु, यता तरकारी भुट्न उत्तिकै छ, दाल फ्राई गर्न बाँकी नै छ। धन्न बुढो हिजो अलि ढिला आएको भएर मैले चाहिँ होइन हजुरहरूको कमेन्टको रिप्लाई गर्न पाएँ साथी। साँच्चीकै भन्नुपर्दा म धेरै धेरै तनावमा थिएँ। फाइनली बेबोको भिडियो आइसकेपछि मन हल्का त भयो, बेबोको अनुहार देख्न पाइयो, बेबोको बोली सुन्न पाइयो। तर त्यो बोलीभित्र, त्यो चम्किलो अनुहारभित्र कति पीडा छ त्यो त उनलाई नै थाहा छ साथीहरू। हामी फिल गर्न सक्छौँ त्यो ठाउँमा आफूलाई राखेर। बोजूको त्यस्तो अवस्था हुनु, घरमा मोबाइल बार बार चोरी हुनु, सामान धम्की आउनु, तँलाई मारिदिन्छु काटिदिन्छु भन्नु होइन, कुन चाहिँ त्यस्तो दुश्मनी छ र उनले कसैको के बिगारेकी छन् र त्यस्तो खेदो चाहिँ खन्नु होइन। चोरी गरिस् त तँलाई आवश्यकता थियो त जा के आफ्नो बाटो जा, त्यसरी धम्की नदे होइन। अनि मान्छेको जहाँ इच्छा त्यहाँ उपाय। त्यो फोन एउटा चोरी गर्लास्, दुईटा गर्लास्, तिनटा गर्लास्, तर बेबोको प्रतिभालाई त चोरी गर्न सक्दैनस् के। कति लोभ लालच भएको भनेको अर्काको सम्पत्तिमा त्यति आँखा नगाड त एक दिन नराम्रोसँग डुब्ने छस्। हेर चोर त अब प्रयास नगर। फाइनली अब तारबार पनि लगाइसकेको छ, एउटा राम्रो पनि भयो, एउटा सुरक्षित पनि भयो। भोलि कदम कदापि त्यहाँ हिँड्दै गर्दाखेरि हान्दिन सक्छन् त्यस्ता ट्यापेहरूले, त्यस्ता आवाराहरूले होइन, जसको घर न घाटको ठेगान हुन्छ, त्यस्ताहरूको भर हुँदैन। तर बी केयरफुल भएर चाहिँ हिँड्नुपर्छ। अनि आफू बसेको लोकेसनहरू देखाउन नहुने रहेछ पनि एउटा भन्ने ऊ हुन्छ होइन साथीहरू। यहाँबाट चाहिँ हामी बुझ्न सक्छौँ, लोकेसनहरू सबै थाहा छ नि त। अब बेबोको त घर ठ्याक्कै चिनिन्छ, यो कलरको, यो टिन राखेको, यता त्यता भन्ने सबै हामी त पहिल्यैदेखि भ्लग हेर्ने हो नि त। उनको घर पहिला कस्तो अवस्था थियो, लाइक बार कस्तो थियो, अहिले कस्तो थियो, पछिल्लो समय कस्तो थियो, अहिले कस्तो छ भनेर हामी त सबै अपडेटहरू हामीलाई थाहा हुन्छ नि। चोरलाई पनि त्यसरी नै अपडेट, चोर्नुभन्दा पहिला उसले कति इन्क्वायरी गरे हुन्छ थाहा छ। चोर त्यत्तिकै उतिखेरै गएर त्यो गर्दैन क्या। अनि अब बेबोले भोलिदेखि म के भयो बाबु, भोलिदेखि कलेज जान्छु अथवा म कलेज जानेवाला छु, यता आऊ यता, अनि अब यस्तो त्यस्तो भन्दाखेरि त उसले ठ्याक्क थाहा पायो नि त, म यति बजे उठ्छु, बेबो यति बजे उठ्छ पनि थाहा भयो चोरलाई, यति बजे यो कलेज जान्छ, यति बजे टोयलेट जान्छ होला भन्ने सबै इन्क्वायरी लिइसकेपछि उसले चाहिँ अनि त्यो चोर्ने आँट लियो क्या, उसको समय त्यसरी मिलायो होइन। छोडिदियो बाबु, यो छोडिदियो, मिलायो। अनि जे जस्तो भए पनि हामी बेबोको साथमा छौँ होइन, अरू केही छैन साथीहरू। फाइनली अब चाहिँ रेगुलर भिडियो आउँछ होइन, त्यही भएर अब चाहिँ ढुक्क छु ल। अब सुतेर भिडियो बनाऊ कि उठेर भिडियो बनाऊ कि नाचेर भिडियो बनाऊ कि कसरी भिडियो बनाऊ, बेबो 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 बेबो। साथीहरू मिल्ने भए त हिजो हजुरहरू त मलाई मोबाइलबाटै भयो नि कुट्नुहुन्थ्यो होला है, आमा नमिल्ने भएर मात्र, अझ प्रत्यक्ष भए भए त ढुङ्गा मुढा बर्सिन्थ्यो होला म माथि। अनि के हाम्रो भाइरसले त्यो तारबार लगाउँदै गर्दाखेरि त अब त झिङ्गा माछा मच्छर अब त छिर्न सक्दैन होला, सक्दैनन् होला नि रे के हाँसेको। भाइरस पनि एकदमै कमेडी के कमेडी। साँच्चीकै भन्नुपर्दा म एकदमै खुसी छु, म जस्तै धेरैजना खुसी हुनुहुन्छ। अबदेखि डेली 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 बेबोको भ्लग्सहरू आउनेछ साथीहरू, हामी उही हँसिलो मुहारका साथमा देख्नेछौँ। जति पीडा जति जे जस्तो भए पनि बिचरा यस्तो के हुन्छ नि, आँसु पनि आउँदैन भन्दै थिइन् के। सेम मेरो पनि त्यस्तै हालत छ, मेरो पनि आँसु झर्दैन, तर मन चाहिँ यति दुख्यो उनको सबै कुराहरू सुन्दाखेरि, लाइक हुन्छ नि साथीहरू। तर छ नि चोरले पनि यही जुनीमा भोग्न चाहिँ पर्छ, दुःख पीडा कसरी अरूलाई दिइराखेको छ नि त्यसरी नै आफूले पनि त्यसले भोग्नुपर्छ क्या। यति भन्दै thanks for watching this video guys, like comment share सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। यसरी मलाई गाली गर्नुभयो हिजो, गाली त होइन तर म प्रतिको ट्रस्ट उठ्यो भनेपछि चाहिँ मेरो मुटु यति पोल्यो नि साथीहरू। हजुरहरू लाइक उ गर्न सक्नुहुन्न। सो त्यही भएर स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहे। शुभ दिन, बाई बाई।